आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। विश्व कीर्तिमानी पर्वत आरोही निर्मल पूर्जा रहेनन्। पाकिस्तानको पिक हिमाल आरोहण गर्ने क्रममा पूर्जा सहित 6 नेपालीको मृत्यु। सुनसरी घटनालाई लिएर केही दिनदेखिको तनाव मत्थर हुँदै जनकपुरमा गृहमन्त्रीद्वारा हिन्दूवादी संघ संस्थाका प्रतिनिधिहरूसँग वार्ता। कंग्रेस संस्थापन इतर समूहको राष्ट्रिय भेलाको तयारी तीव्र। शशाङ्क कोइरालाको संयोजकत्वमा आयोजक समिति गठन।
राष्ट्रिय भेलाको आयोजन गरिएको छ।
एलपी ग्यासको अभाव देखिएपछि आयल निगमद्वारा टेकु स्थित कार्यालयबाट बिक्री वितरण सुरु। सहज आपूर्तिको व्यवस्था मिलाउन निर्देशन। झापाको मेची नगरका 42 परिवारले 2 दशक अघि खरिद गरेको जग्गाको पूर्जा अझै पाएनन्।
दिउँ र होइन हामीले गरेको तमासु लिएर।
स्वामित्व निश्चित गर्न पीडित चिन्तित। स्पेनको स्युटामा एकै पटक 60,000 आप्रवासी प्रवेश गर्न खोज्दा तनाव। भीडभाडका क्रममा कम्तीमा 57 जनाको मृत्यु। र नेपाल साफ च्याम्पियनसिपबाट बाहिरिने अवस्थामा फिफाले एन्फामाथि गरेको निलम्बनका कारण समूह विभाजनमा समावेश गरिएन। खबरको सिलसिला प्रारम्भ गरौं निर्मल पूर्जाको निधन सम्बन्धी प्रसंगबाट। असम्भव केही पनि छैन भन्ने भावलाई विश्व पर्वत आरोहणको इतिहासमा स्वर्ण अक्षरले लेख्ने साहसी नेपाली विश्वविख्यात आरोही निर्मल पूर्जा निम्स दाईको निधन भएको छ। पाकिस्तानको 8048 मिटर अग्लो ब्रोड पिक हिमालमा आएको हिम पहिरोमा परी पूर्जा सहित 6 नेपालीको निधन भएको पुष्टि भएको छ। यस घटनाले नेपाल मात्र होइन, सम्पूर्ण अन्तर्राष्ट्रिय पर्वत आरोहण जगतलाई नै स्तब्ध बनाएको छ। साहसिक पर्वत आरोहणको क्षेत्रमा नथिङ is impossible अर्थात् केही पनि असम्भव छैन भन्ने सन्देश स्थापित गरेका निर्मल पूर्जा अब इतिहास बनेका छन्। पूर्जा नेतृत्वको 10 सदस्यीय आरोहण टोली गत बिहिबार ब्रोड पिकमा आएको भीषण हिम पहिरोमा परेको थियो। दुर्घटनामा पूर्जासँगै पूर्वबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्यालु शेर्पा र नवाङ थिन्दु शेर्पाको पनि निधन भएको छ। नेपालको म्याग्दी जिल्लाको दाना गाउँमा जन्मिएका निर्मल पूर्जाको सुरुवाती यात्रा नेपाली सेनाबाट सुरु भएको थियो। आफ्नो अद्भुत क्षमता, अनुशासन र दृढ इच्छा शक्तिका कारण उनी पछि बेलायती सेनाको अत्यन्तै कठिन र प्रतिष्ठित स्पेशल बोर्ड सर्भिसमा छनौट हुन सफल भए। यो स्थानसम्म पुग्ने उनी अत्यन्त दुर्लभ नेपालीहरूमध्ये एक हुन्। तर निर्मल पूर्जाको वास्तविक परिचय सैनिक पोसाकमा मात्र सीमित रहेन। उनले विश्वलाई एउटा नयाँ दृष्टिकोण दिए। नेपाली पर्वत आरोहीहरू केवल विदेशीका भारी बोक्ने सहयोगी वा भरिया मात्र होइनन्, उनीहरू त विश्व पर्वत आरोहणको नेतृत्व गर्ने, नयाँ बाटो कोर्ने र इतिहास रच्ने नायक हुन्। सन् 2019मा निर्मल पूर्जाले यस्तो चुनौती स्वीकार गरे जसलाई विश्वका दिग्गज पर्वत आरोहीहरूले पनि असम्भव मानेका थिए। अभियानको नाम थियो प्रोजेक्ट पोसिबल। संसारका 8000 मिटर भन्दा अग्ला सबै 14वटा चुचुराहरू आरोहण गर्न सामान्यतया पर्वत आरोहीहरूलाई दशकौं समय लाग्ने गर्दथ्यो। यसअघिको कीर्तिमान झण्डै 8 वर्षको थियो, तर निम्स दाईले ती सबै 14वटा हिमाल केवल 6 महिना 6 दिनमा सफलतापूर्वक चढेर कीर्तिमान मात्र बनाएनन्, विश्व पर्वत आरोहणको इतिहासलाई नै नयाँ मोड दिए। केटु, अन्नपूर्ण, धौलागिरी, नाङ्गा पर्वत जस्ता ज्यान जोखिममा हुने हिमालहरूमा हिउँदको कठ्याङ्ग्रिदो जाडोमा समेत उनले सफल आरोहणको नेतृत्व गरे। उनले केवल रेकर्ड मात्र बनाएनन्, डेथ जोनमा मृत्युसँग जुधिरहेका धेरै विदेशी आरोहीहरूलाई आफ्नो ज्यान बाजी राखेर उद्धार गरी नयाँ जीवन समेत दिए। निर्मल पूर्जाको यो अद्भुत यात्रामा आधारित 14 Peaks Nothing is Impossible नामक वृत्तचित्र जब विश्वव्यापी रूपमा रिलिज भयो, तब संसारभरका मानिसहरूले नेपाली शेर्पा र पर्वत आरोही समुदायको वास्तविक क्षमता र साहसलाई नजिकबाट चिन्ने मौका पाए। यस वृत्तचित्रले नेपालको पर्यटन, साहसिक खेल र राष्ट्रिय स्वाभिमानलाई अन्तर्राष्ट्रिय मञ्चमा नयाँ उचाइमा पुर्यायो। हिमालको काखमा जन्मिने नेपालीको साहस कति विशाल हुन्छ भन्ने कुरा उनले विश्वका कुना कुनामा पुर्याए। नेपाली आरोहीहरूलाई विश्व पर्वत आरोहणको नेतृत्व तहमा स्थापित गर्ने उद्देश्यसहित उनले इलाइट एक्सपेड मार्फत नयाँ पुस्ताका आरोहीहरूलाई अवसर र नेतृत्व प्रदान गर्दै आएका थिए। मृत्युलाई पटक पटक जितेर फर्किएका नेम्स दाई यसपटक भने ब्रोड पिकको हिम पहिरोबाट फर्कन सकेनन्। तर उनले छोडेको कीर्तिमान, साहस र केही पनि असम्भव छैन भन्ने प्रेरणाले विश्वभरका आरोहीहरूलाई लामो समयसम्म मार्गदर्शन गरिरहनेछ। प्रधानमन्त्री बालेन्द्र शाहले विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईको निधनप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले पाकिस्तानको 8051 मिटर अग्लो ब्रोड पिक आरोहणका लागि गएका निर्मल पूर्जा सहित 6 नेपाली र 4 विदेशी आरोहीको निधनप्रति दुःख व्यक्त गरेका हुन्। पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा रहेको ब्रोड पिक आरोहणका क्रममा निर्मल पूर्जा सहित 6 नेपाली र 4 विदेशी आरोहीको निधन भएको खबरले आफू स्तब्ध भएको प्रधानमन्त्री शाहले बताएका छन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत शोक व्यक्त गर्दै आरोहीहरूको भौतिक यात्रा रोकिए पनि उनीहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणादायी रहने उल्लेख गरेका छन्। उनले आरोहण केवल शिखर चुम्ने यात्रा मात्र नभई साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको प्रतीक भएको जनाउँदै दिवंगत आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा अमर रहने बताएका छन्। धनुषाका विभिन्न हिन्दूवादी संघ संस्थाहरूका प्रतिनिधिहरूले आफ्नो मागबारे सरकारलाई जानकारी गराएका छन्। आज जनकपुर धाममा गृहमन्त्री सुधन गुरुङसँगको पहिलो चरणको वार्ताका क्रममा हिन्दूवादी संघ संस्थाहरूका प्रतिनिधिहरूले आफ्नो मागबारे जानकारी गराएका हुन्। हिन्दूवादी संगठनका पदाधिकारीहरूले हिन्दू राष्ट्र कायम गर्नुपर्ने, घाइतेलाई क्षतिपूर्ति दिनुपर्ने, ढुङ्गा मुढा गर्ने मुस्लिममाथि कारवाही गर्नुपर्ने, लाउड स्पिकर बजाउन प्रतिबन्ध लगाउनु पर्ने लगायतका मागहरू अघि सारेका छन्। गृहमन्त्री गुरुङले धनुषाको समस्या समाधान नभएसम्म आफू जनकपुर धामबाट नजाने भन्दै सहमतिका लागि गम्भीर प्रयास गर्ने जनाएका छन्। पहिलो चरणको वार्ता सकिएसँगै दोस्रो चरणको वार्ताको तयारी भएको छ। अर्को वार्ता आजै हुने बताइएको छ। वार्तामा गृहमन्त्री गुरुङ सहित रासोपाका सांसद मनिष झा, जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाह, धनुषाका प्रमुख जिल्लाधिकारी प्रेमप्रसाद लुइटेल सहित सुरक्षा निकायका पदाधिकारी समेत सहभागी छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले राजनीतिलाई केवल शक्ति र सत्ता प्राप्त गर्ने माध्यमका रूपमा लिन नहुने बताएका छन्। पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले शनिबार पार्टी कार्यालय सानेपामा आयोजना गरेको विपद पूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै सभापति थापाले जनसेवाका रूपमा राजनीतिलाई लिनुपर्ने बताएका हुन्। उनले राजनीतिलाई केवल शक्ति र सत्ता प्राप्त गर्ने माध्यमको रूपमा नभई सार्वजनिक र मानव सेवाको सबैभन्दा ठूलो रूप मान्नुपर्ने बताए।
सभापति थापाले सिपमा आधारित विपद व्यवस्थापनमा जोड दिँदै विपदको समयमा उद्धार गर्न भावना, इच्छा र स्वतस्फूर्त कार्य मात्र पर्याप्त नहुने उल्लेख गरे। 753वटै पालिकामा स्वयंसेवक संयन्त्र स्थापना गर्ने योजना रहेको जानकारी दिँदै उनले संयन्त्रले घटना घटेपछि मात्र सक्रिय हुने नभई निरन्तर रूपमा विपद सचेतनाका कार्यक्रमहरूमा ध्यान केन्द्रित गर्ने बताए।
सोचाइ भनेको हामी 753 पालिकामै नेपाली कङ्ग्रेस पार्टीको एउटा सेल बनाउन चाहन्छौँ। यो सभापतिको पहिला उहाँ आफैले परिकल्पना गर्नुभएको एउटा गाउँ सेवा दल भन्ने छ। अघिल्लो कार्यकालमै त्यसको बारेमा परिकल्पना गरियो। खास मुख्य रूपमा चाहिँ प्रत्येक पालिकासँग चाहिँ पालिकामा कुनै पनि अप्ठ्यारो विपदको अवस्था आउने गर्दाखेरि चाहिँ त्यो बेला विपद भनेको फेरि त्यो कुनै घटना भइसकेपछि मात्र होइन, निरन्तर रूपमा त्यसमा सचेतनाका कार्यक्रमहरू छन्, होइन, त्यसमा तयारीका कुराहरू छन्।
सभापति थापाले प्राकृतिक प्रकोपका पीडितहरूप्रति गहिरो समानुभूति हुनुपर्ने, आर्थिक र व्यक्तिगत क्षतिलाई बुझ्न सक्नुपर्ने बताए। उनले मानवीय जीवन र समानुभूति भन्दा सामाजिक सञ्जालको प्रयोगलाई प्राथमिकता दिने आधुनिक प्रवृत्तिको आलोचना समेत गरे। नेपाली कंग्रेसको संस्थापन इतर समूहले डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा राष्ट्रिय भेला आयोजक समिति गठन गरेको छ। शनिबार सो समूहको सम्पर्क कार्यालय चुनदेवीमा पत्रकार सम्मेलन गर्दै कोइरालाको संयोजकत्वमा 551 सदस्य मूल आयोजक समिति गठन गरेको जनाएको हो। मूल आयोजक समिति सहित 16वटा विभिन्न उपसमिति पनि बनाइएको नेता कोइरालाले जानकारी दिएका छन्। संयोजक कोइरालाले पार्टीलाई वैचारिक, नीतिगत र संगठनात्मक रूपमा नयाँ कार्यदिशा प्रदान गर्दै सबल र सक्षम बनाउने उद्देश्यले राष्ट्रिय भेला आयोजना गरिएको बताए।
पार्टीभित्रको वर्तमान अवस्था, मुलुकमा देखिएको राजनीतिक, आर्थिक, सामाजिक तथा धर्म सांस्कृतिक लगायतका नागरिक जीवनसँग जोडिएको विविध गम्भीर सवालहरूमा गहन छलफल गरी देखिएको हरेक चुनौतीमा सामना गर्न सक्ने वैचारिक, नीतिगत एवं सङ्गठनात्मक दृष्टिले नयाँ र स्पष्ट कार्य दिशासहित पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले यही श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजन गरिएको छ।
संयोजक कोइरालाले पार्टीभित्र एकता कायम गर्न निरन्तर प्रयास गर्दा पनि नेतृत्व तहबाट अपेक्षित भूमिका नदेखिएकाले नेता, कार्यकर्ता, जनप्रतिनिधि र शुभेच्छुकमा बढेको चिन्ता तथा निराशालाई सम्बोधन गर्न राष्ट्रिय भेला आयोजना गर्नु परेको बताए। लोकतान्त्रिक संविधानमाथि प्रहार हुने गतिविधि र धार्मिक तथा साम्प्रदायिक तनाव बढ्दै गएको भन्दै उनले राष्ट्रिय एकताको आवश्यकता औल्याए। साथै सुनसरी लगायतका स्थानमा भएका घटनाका घाइतेको उपचार र मृतकका परिवारलाई
घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित उनको उचित स्वास्थ्योपचारको व्यवस्था गर्न र मृतकका परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गर्दछु। साथै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता नै हाम्रो परम्परा र राष्ट्रिय एकताको आधार भएकोले आआफ्नो ठाउँमा हिंसा र उत्तेजना भिडकिन नदिन तथा समाजमा शान्ति, सद्भाव र सामुदायिक सहिष्णुताका कायम राख्न अहम भूमिका खेल्नका लागि सबैमा अनुरोध गर्दछु।
कंग्रेस संस्थापन इतर पक्षले साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला गर्ने यसअघि नै निर्णय गरिसकेको छ। भेलामा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी सदस्यहरू, पूर्व केन्द्रीय पदाधिकारी सदस्यहरू लगायत सबैलाई सहभागी हुन समेत इतर समूहले आग्रह गरेको छ। नेपाली कंग्रेस संस्थापन इतर समूहका नेता एनपी साउदले पार्टीलाई एकताबद्ध बनाउन वर्तमान पार्टी नेतृत्वले लचकता देखाउनु जरुरी रहेको बताएका छन्। आज संस्थापन इतर समूहको सम्पर्क कार्यालय चुनदेवीमा संचारकर्मीसँग कुरा गर्दै नेता साउदले राष्ट्रिय भेला पार्टी विभाजनका लागि नभएको भन्दै वार्ता र संवादको माध्यमबाट सहमतिमा पुग्न सकिने प्रशस्त सम्भावनाहरू रहेको बताएका हुन्। उनले संस्थापन पक्षसँग अनौपचारिक छलफलहरू भए पनि अहिलेसम्म सार्थक बहस हुन नसकेको उल्लेख गरे। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापन पक्षलाई पठाइएको प्रस्तावमा समेत
हाम्रो तर्फबाट विभिन्न प्रस्तावहरू गएका छन्, तर त्यसमा सबैभन्दा महत्त्वपूर्ण प्रस्ताव भनेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले पठाउनु भएको छ। उहाँको नेतृत्वमा बैठक बसेर त्यो बैठकले केही बुँदाहरू तय गरेको छ र हाम्रो सरोकारको मूलभूत मुद्दाहरूलाई त्यसैले सम्बोधन गर्छ।
नेता साउदले पार्टीको मत 27 लाखबाट घटेर 16 लाखमा झरेको र सीट संख्या 89बाट 38मा खुम्चिएको गम्भीर परिस्थितिमा पार्टी एकता अत्यन्तै जरुरी रहेको बताए। सिराहाको गोल बजारमा जारी कर्फ्यू आज 2 घण्टाका लागि खुकुलो पारिएको छ। जिल्ला प्रशासन कार्यालयले सर्वसाधारणलाई दैनिक उपभोग्य सामग्री खरिद बिक्री तथा अत्यावश्यक कामकाजमा सहजता प्रदान गर्ने उद्देश्यले दिउँसो 3 बजेदेखि 5 बजेसम्म कर्फ्यू खुकुलो बनाएको हो। कर्फ्यू खुकुलो अवधिमा लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आवश्यक सहजीकरण गर्न सुरक्षा निकायलाई निर्देशन दिएको प्रशासनले जनाएको छ। यद्यपि सम्भावित सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै 5 जना भन्दा बढी व्यक्तिको समूहमा भेला हुन भने रोक लगाइएको छ। प्रशासनले नागरिकलाई अफवाह वा भ्रामक सूचनामा विश्वास नगर्न, सामाजिक सद्भाव कायम राख्न तथा जारी निर्देशनहरूको पूर्ण पालना गर्न पनि आग्रह गरेको छ। सुनसरी जिल्लाका विभिन्न 10वटा स्थानीय तहमा लगाएको कर्फ्यू हटाएर त्यसलाई खुकुलो बनाउँदै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। कप्तानगञ्जमा मृत्यु भएका 2 जनाको अन्तिम संस्कार गर्नुका साथै अवस्था सामान्य बन्दै गएपछि 6 दिनदेखि लगाइएको कर्फ्यू हटाएर प्रशासनले निषेधाज्ञा जारी गरेको हो। आज बिहानदेखि दिउँसो 5 बजेसम्म कर्फ्यू आदेश हटाएर निषेधाज्ञा आदेश जारी गरिएको प्रशासनले जनाएको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले एकै ठाउँमा 5 जना भन्दा बढी मानिस भेला जम्मा हुन नपाउने गरी निषेधाज्ञा आदेश जारी गरेका हुन्। इटहरी उपमहानगरपालिका वडा नम्बर 16 र 17 क्षेत्र अन्तर्गत महेन्द्र राजमार्गको 200 मिटर दायाँ बायाँ क्षेत्र, रामधुनी नगरपालिका वडा नम्बर 1 र 5 अन्तर्गत महेन्द्र राजमार्गको 200 मिटर दायाँ बायाँ क्षेत्र, इनरुवा नगरपालिका, दुहबी नगरपालिका, भोकराहा नरसिंह गाउँपालिका, कोशी गाउँपालिका, गढी गाउँपालिका, देवानगञ्ज गाउँपालिका, हरिनगर गाउँपालिका, बर्जु गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा निषेधाज्ञा आदेश जारी गरिएको हो। देशका केही क्षेत्रमा देखिएको सामाजिक तथा धार्मिक तनावका बीच सिराहाको मिर्चैयामा धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सन्देश दिँदै वृहत सद्भाव र्याली निकालिएको छ। धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने उद्देश्यले सिराहाको मिर्चैयामा वृहत सद्भाव र्याली आयोजना गरिएको हो। नेपाली कंग्रेसको अगुवाईमा बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकको निर्णय अनुसार आयोजित र्याली मिर्चैयाको साझा संस्था चोकबाट सुरु भई थाना चोक हुँदै कटारी चोक पुगेपछि कोण सभामा परिणत भएको थियो। र्यालीमा सहभागीहरूले धर्म, जाति र समुदाय भन्दा माथि उठेर सामाजिक सद्भाव, भाइचारा र राष्ट्रिय एकता
सबको मिलकर सबके ओतबी दायित्व है, जम्मे राजनीतिक दल के ओतबी दायित्व है कि हम समाज में केना के मोटिवेशन करबै एहन चीज के, कैलाकि सांप्रदायिक चीज केकरो नहीं होए, उ सबके लऽ कऽ डूबि जेतै। अहाँ हमर समाज नहीं रहतै तऽ अहाँ हम कतऽ राजनीति करबै, अहाँ हम कतऽ व्यापार करबै, अहाँ हम केना कऽ जीबै। ताहि लऽ कऽ सब कोइ मिल कऽ समाज बचाओ, देश बचाओ, ई मधेश बचाओ, तभी अहाँ हम जिंदा रहबै, ना कि ई सांप्रदायिक दंगा फैला कऽ अहाँ हम कोइ नहीं जिय सकबै।
कार्यक्रममा स्थानीय नागरिक, विभिन्न राजनैतिक दलका प्रतिनिधि, नागरिक समाज, व्यवसायी, बुद्धिजीवी, हिन्दू तथा मुस्लिम समुदायका अगुवा र सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। कोण सभामा विभिन्न राजनैतिक दल, सामाजिक संस्था तथा दुवै समुदायका प्रतिनिधिहरूले समाजमा घृणा, विभाजन र वैमनस्य फैलाउने गतिविधिप्रति सजग रहन आग्रह गर्दै कानूनी शासन, संवाद र सहकार्यबाट मात्रै दिगो शान्ति कायम गर्न सकिने धारणा राखेका थिए।
हिन्दू मुस्लिम एकता र सामाजिक सद्भावको सन्देश प्रवाह गर्दै जनकपुर धाममा पनि सद्भाव र्याली निकालिएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलको नेतृत्वमा जनकपुर धाम स्थित रेलवे स्टेशनबाट हिन्दू मुस्लिम भाइ भाइ राष्ट्रिय एकता जिन्दाबाद नारासहित सुरु भएको र्यालीले नगर परिक्रमा गरेको हो। र्यालीमा प्रतिनिधि सभा सदस्य मातृका यादव, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद, विभिन्न राजनीतिक दलका प्रतिनिधि, प्रदेश तथा स्थानीय जनप्रतिनिधि, नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका सुरक्षा अधिकारी, विभिन्न संघ संस्थाका प्रतिनिधि, नागरिक समाजका अगुवा, मानव अधिकार कर्मी तथा समाजसेवीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सुनसरीको देवानगञ्ज घटनापछि उत्पन्न तनावलाई मध्यनजर गर्दै धनुषामा बिहिबारदेखि कर्फ्यू आदेश जारी गरिएको छ। जिल्लाको शान्ति सुरक्षा अवस्था सामान्य बनाउन जिल्ला प्रशासन कार्यालयले शुक्रबार सर्वपक्षीय छलफल आयोजना गरेको थियो। सोही छलफलको निष्कर्ष अनुसार शनिबार बिहान 8 बजे सद्भाव र्याली आयोजना गरिएको हो। नेपालको तराई मधेस क्षेत्रमा पछिल्ला दिनहरूमा देखिएको साम्प्रदायिक तनाव र हिंसात्मक घटनाप्रति चिन्ता व्यक्त गर्दै बागलुङमा शान्ति, सद्भाव र राष्ट्रिय एकताको सन्देश प्रवाह गर्ने उद्देश्यले शान्तिपूर्ण सद्भाव र्याली आयोजना गरिएको छ। प्रबुद्ध युवा समूह बागलुङको आयोजनामा धर्म, जाति, भाषा तथा संस्कृतिको विविधता बीच आपसी सम्मान, सहिष्णुता र सामाजिक एकताको सन्देश दिने लक्ष्यका साथ र्याली निकालिएको हो। र्यालीमा सहभागीहरूले तराईका केही जिल्लामा भएको साम्प्रदायिक झडपले राष्ट्रिय एकता र सामाजिक सद्भावमा चुनौती थपिएको भन्दै सम्पूर्ण नागरिकलाई शान्ति, संयमता र भाइचाराको पक्षमा उभिन आह्वान गरेका छन्।
हावा देशैभरि चल्नु हुँदैन भनेर र देशलाई चाहिँ प्रेमले डोराउनु पर्छ, करुणाले डोराउनु पर्छ। यो देश भनेको सर्वधर्म समभाव, equal respect to all religions, सर्वधर्म समभाव, all religions are my religions, सबै धर्महरू मेरो धर्म हुन् र सँगसँगै यो देश धर्म नमान्नेहरूको पनि हो। अर्थात् यो सुन्दर बगैँचामा हामी सबैजना सँगै मिलेर बस्न सक्छौँ।
र्यालीमा हिन्दू धर्मावलम्बी, मुस्लिम धर्मावलम्बी, सामाजिक संघ संस्था, नागरिक समाज, युवा, बुद्धिजीवी तथा सर्वसाधारणको सहभागिता रहेको थियो। प्रबुद्ध युवा समूहले कुनै पनि प्रकारका अफवाह, घृणायुक्त अभिव्यक्ति र सामाजिक विभाजन निम्त्याउने गतिविधिबाट टाढा रहँदै शान्ति र सद्भावको पक्षमा एकजुट हुन सम्पूर्ण बागलुङवासीलाई आग्रह गरेको छ। अर्घाखाँचीमा हिन्दू र मुस्लिम समुदायका युवाहरूले धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सन्देश दिएका छन्। जिल्लामा आपसी भाइचारा र सहअस्तित्व कायम रहेको सन्देश प्रवाह गर्न आज सद्भाव कार्यक्रम आयोजना गरिएको हो। अर्घाखाँचीको सन्धिखर्क स्थित शान्ति बगैँचामा हिन्दू र मुस्लिम समुदायका युवाहरूले संयुक्त रूपमा सद्भाव कार्यक्रम आयोजना गरेका हुन्। कार्यक्रममा हिन्दू र मुस्लिम समुदायका युवाहरूले एक अर्काको परम्परागत टोपी साटासाट गर्नुका साथै अङ्कमाल गरेर आपसी सम्मान र विश्वासको उदाहरण प्रस्तुत गरेका थिए। सहभागीहरूले धर्म फरक भए पनि सबै नेपालीको साझा पहिचान आपसी सम्मान, सहिष्णुता र राष्ट्रिय एकता भएको बताएका थिए। सामाजिक सञ्जाल वा अन्य माध्यमबाट फैलाइने भ्रम र घृणाको राजनीति भन्दा माथि उठेर सबै समुदाय बीच सद्भाव कायम राख्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। कार्यक्रममा सहभागी युवाहरूले धार्मिक विविधता नेपालको साझा सम्पत्ति भएकाले विभेद, घृणा र हिंसालाई अस्वीकार गर्दै शान्ति, सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न सबैलाई आह्वान गरेका छन्। महोत्तरीको बर्दिवास स्थित कालापानीमा स्थानीयले अवरुद्ध गरेको बीपी राजमार्ग पुनः सञ्चालनमा आएको छ। स्थानीय प्रशासन र आन्दोलनरत पक्षबीच मौखिक सहमति भएपछि बिहानदेखि बन्द रहेको राजमार्ग खुलेको हो। महोत्तरीको बर्दिवास नगरपालिका 3 कालापानीमा शनिबार बिहानदेखि स्थानीयले बीपी राजमार्ग अवरुद्ध गरेका थिए। डिभिजन वन कार्यालयका कर्मचारीलाई नियन्त्रणमा लिएर सरकारी गाडीमा आगजनी गरेको घटनामा दर्ता भएको मुद्दा फिर्ता लिनुपर्ने माग गर्दै स्थानीयले राजमार्ग अवरुद्ध गरेका हुन्। राजमार्ग अवरुद्ध भएपछि प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव र जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक श्यामकुमार सारू मगर वार्ताका लागि बर्दिवास पुगेका थिए। आन्दोलनरत पक्षसँग लिखित सहमति गर्ने अवस्था नरहेकाले कानून अनुसार आवश्यक समन्वय गर्ने मौखिक सहमतिपछि राजमार्ग सञ्चालनमा आएको प्रमुख जिल्लाधिकारी यादवले जानकारी दिए। राजमार्ग बन्द हुँदा बर्दिवास हुँदै काठमाडौँतर्फ जाने तथा आउने सवारी साधन प्रभावित भएका थिए भने सयौं यात्रु केही समय अलपत्र परेका थिए। गत जेठ 11 गते वन अतिक्रमण हटाउन पुगेका डिभिजन वन कार्यालयका कर्मचारीलाई स्थानीयले नियन्त्रणमा लिनुका साथै सरकारी गाडीमा आगजनी गरेको घटनामा 4 जना विरुद्ध मुद्दा दर्ता भएपछि स्थानीयले त्यसको विरोध गर्दै राजमार्ग अवरुद्ध गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। ललितपुरको लगनखेल स्थित भूमि प्रशासन कार्यालयका 3 नायब सुब्बा घुस रकम सहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनीहरूलाई 3 लाख रुपियाँ घुस सहित नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा भूमि प्रशासन कार्यालय लगनखेलका नायब सुब्बाहरू उत्तम कुँवर, विशाल सुन्दास र राजकुमार मगर रहेका छन्। उनीहरूलाई ललितपुर महानगरपालिका 4 स्थित एक होटलबाट शुक्रबार घुस रकम सहित पक्राउ गरिएको अख्तियारले जनाएको छ। जग्गाको बकसपत्र गराउने क्रममा सेवाग्राहीसँग घुस मागेको उजुरीका आधारमा टंगालबाट खटिएको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा लेखापढी व्यवसायीहरू शैलेन्द्र राणा मगर र समीर कटवाल पनि रहेका छन्। अनुसन्धानका क्रममा उनीहरूको साथबाट घुस बापत लिएको 3 लाख रुपियाँ सहित स्रोत नखुलेको थप 24,890 रुपियाँ बरामद भएको अख्तियारले जनाएको छ। पक्राउ परेकाहरू विरुद्ध थप अनुसन्धान भइरहेको अख्तियारले जानकारी दिएको छ। झापाको मेचीनगरमा 42 परिवार 2 दशकदेखि आफूहरूले खरिद गरेको जग्गाको धनी पूर्जा नपाउँदा अन्यलमा परेका छन्। किस्ताबन्दीमा रकम तिरेर घर घडेरीका लागि जम्मा जग्गा खरिद गरे पनि हालसम्म आफ्नो नाममा जग्गा नामसारी हुन नसक्दा पीडितहरू समस्यामा परेका हुन्। उनीहरूले सम्बन्धित निकायसँग तत्काल लाल पूर्जा उपलब्ध गराउन माग गरेका छन्।
झापाको मेचीनगर 2 का 42 परिवारले 20 वर्ष बितिसक्दा पनि आफूहरूले खरिद गरेको जग्गाको धनी पूर्जा पाउन सकेका छैनन्। घर बनाएर बसोबास गरिरहेका उनीहरू कानुनी रूपमा जग्गाको स्वामित्वबाट वञ्चित भएका हुन्। पीडितका अनुसार बजगाई टी स्टेट प्रालीको नाममा रहेको जग्गा तत्कालीन शुभ चिया प्रालीले घर घडेरीका लागि 1 देखि 5 कट्ठासम्म किस्ताबन्दीमा बिक्री गरेको थियो। सुकुम्बासी तथा न्यून आय भएका परिवारलाई लक्षित गरी गरिएको उक्त बिक्रीमा अधिकांशले सम्झौता अनुसार किस्ता तिरेका थिए। अन्तिम किस्ता तिरेपछि धनी पूर्जा उपलब्ध गराउने सहमति भए पनि कम्पनीले अन्तिम किस्ताको रकम नै नलिई प्रक्रिया रोकिदिएपछि स्थानीय पीडित बनेका छन्। उनीहरूले धनी पूर्जा त पाएका छैनन् नै, आफूहरूले तिरेको रकम समेत अन्यलमा परेको छ।
समस्या किन आयो भने अब पास हुन्छ भनेर जग्गा 64 सालमै किनेको हामीले, पास भइहाल्छ भनेर अहिलेसम्म भएको छैन, त्यही भइरहेछ। पास अनिवार्य गर्नुपर्ने हुन्छ र त्यहाँ हाम्रो भौतिक संरचनाहरू पनि अब धेरै नै छन्, बोट बिरुवाहरू हामीले लगाएको छौँ होइन। पास गर्नु परिहाले पनि अहिलेको चलन चल्ती अनुसारले फिर्ता गर्नु पर्यो। अब बाँकी रहेको हाम्रो 25% चाहिँ हामीले पहिल्यै भनेको थियौँ, आफू चलन चल्ती अनुसारै हामी दिन्छौँ भनेर भन्दा पनि पास भइरहेको छैन।
स्थानीयका अनुसार तत्कालीन शुभ चिया प्रालीका अध्यक्ष हेमराज भारतीले संस्थागत प्रक्रिया बाहिर व्यक्तिगत रूपमा जग्गा बिक्री गरेको आरोप छ। यही कारण अहिले जग्गा नामसारीको प्रक्रिया कानुनी रूपमा जटिल बनेको उनीहरूको भनाइ छ।
जग्गा हैन जुन शुभ चियाले हामीलाई बेचेको थियो। अब हामी त यो बारेमा त्यति राम्रो थाहा त छैन र पनि हामीले एउटा कुरो पहिला त यो जग्गा हाम्रो गाउँकै हो, गाउँकै दाजुभाइहरूको कुनैको थियो, बजगाईले लियो, बजगाईले लिएपछि यो जग्गा त्यत्तिकै बाँझो रहिरहेको थियो। कति साल बस्यो बाँझो, 5-10 वर्ष कति बाँझो रह्यो। त्यस पछाडि चाहिँ बजगाई पछाडि चाहिँ शुभ चियालाई यो जग्गा शुभ चियाले लियो भनेर कुरा आएर शुभ चियाले हामीलाई बजगाईसँग हामी लिइसक्यौँ र होइन हामीले गरेको तमासुक हेर भनेर हामीले त्यो तमासुक धरी देखाएर यो जग्गा अब हामी बिक्रीमा ल्याउँदैछौँ होइन, यो पैसा बजगाईलाई बुझाउँछौँ र बजगाईलाई तिर्छौँ भनेर हामीलाई तमासुक धरी हामीले शुभ चियाले देखाएको हो।
यता शुभ चिया प्रालीका वर्तमान अध्यक्ष रमेश दाहालले पनि विगतमा कारोबार संस्थागत प्रक्रिया अनुसार नभएको स्वीकार गर्दै त्यसकै कारण अहिले कानुनी समस्या उत्पन्न भएको बताएका छन्। उनले सम्बन्धित निकायसँग समन्वय गरी समस्या समाधानको पहल भइरहेको पनि दावी गरेका छन्। 2 दशक बितिसक्दा पनि जग्गाको स्वामित्व सुनिश्चित हुन नसक्दा प्रभावित परिवारहरू असुरक्षित महसुस गरिरहेका छन्। उनीहरूले सम्बन्धित कम्पनी, स्थानीय सरकार र मालपोत कार्यालयबीच समन्वय गरी यथाशीघ्र धनी पूर्जा उपलब्ध गराउन माग गरेका छन्। झापाबाट मुक्ति पौडेलको रिपोर्ट।
नेपालका लागि बंगलादेशका महामहिम राजदूत मोहम्मद सफिकुर रहमतले नेपाल बंगलादेश बीच कृषि, पर्यटन र साना उद्योगका क्षेत्रमा सहकार्य विस्तार गर्नुपर्ने बताएका छन्। लुम्बिनी भ्रमणका क्रममा बुटवल आइपुगेका राजदूत रहमतले आज पाल्पा स्थित मा कामाख्या मन्दिरको अवलोकन गर्दै दुई देशबीच विकास साझेदारीलाई थप मजबुत बनाउनु पर्नेमा जोड दिएका हुन्। 3 दिनदेखि लुम्बिनी भ्रमणमा रहेका राजदूत रहमत बुटवल स्थित लुम्बिनी केबल कार चढेर पाल्पाको बसन्तपुर डाँडामा रहेको मा कामाख्या मन्दिर पुगेका थिए। अवलोकनपछि संचारकर्मीसँग कुरा गर्दै उनले नेपालमा कृषि, पर्यटन तथा साना उद्योगको दिगो विकासका लागि बंगलादेश सहकार्य गर्न तयार रहेको बताए।
Butwal and Lumbini, to explore the city. We know that we see that this Butwal city is a very modernized and fast-growing, progressive town. So we see there are a lot of opportunities and potentials, and this is the gateway to the Western Nepal.
कुराकानीका क्रममा राजदूत रहमतले बंगलादेशबाट ठूलो संख्यामा पर्यटक नेपाल आउने गरेको उल्लेख गर्दै आगामी दिनमा कृषि क्षेत्रमा प्रविधि हस्तान्तरण, सिपमूलक तालिम तथा आधुनिक कृषि प्रणालीका विषयमा समेत सहकार्य विस्तार हुने विश्वास व्यक्त गरे।
The place and you people are very wonderful and interesting, and we are also visiting this Lumbini. This cable car is wonderful opportunity to meet you, people from various sectors of the society, and really it's a very good opportunity.
राजदूत रहमतले आज रूपन्देहीका उद्योगी, कृषि व्यवसायी तथा चिकित्सकसँग भेटघाट गर्नुका साथै थोक कृषि बजार र विभिन्न कृषि फार्महरूको समेत अवलोकन गरेका छन्। राजदूत रहमत आइतबार काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। वीरगञ्ज महानगरपालिका 11 रानीघाट क्षेत्रमा शनिबार बिहान टायर बालेर विरोध प्रदर्शन गरिरहेका 4 जना हिन्दू युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी चक्रबहादुर मल्लका अनुसार सार्वजनिक शान्ति सुरक्षामा असर पर्ने गतिविधिमा संलग्न रहेको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा वीरगञ्ज 9 निवासी प्रदीप सर्राफ, वीरगञ्ज 11 निवासी विकास शाह, पप्पू वर्णवाल र विजय शाह रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले आज देशका 39 जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको जनाएको छ। महाशाखाले शनिबार बिहान 8 बजे बाढी पूर्वानुमान बुलेटिन जारी गर्दै उक्त जानकारी दिएको हो। आज बिहानको मापन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूमा बहाव सतर्कता तहभन्दा तल छ। त्यसैगरी कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव पनि सतर्कता तहभन्दा तलै रहेको छ। यद्यपि ताप्लेजुङ, संखुवासभा, सोलुखुम्बु, धनकुटा, इलाम, सुनसरी, झापा, मोरङ, दोलखा, रामेछाप, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, धादिङ, गोर्खा, लमजुङ लगायतका जिल्ला भई बहने ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने सम्भावना छ। यी क्षेत्रमा आकस्मिक बाढीको मध्यम जोखिम रहन सक्ने महाशाखाले जनाएको छ। आगामी 2 दिन पनि सातै प्रदेश भई बहने केही ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने पूर्वानुमान छ। महाशाखाले जोखिमयुक्त र नदी तटीय क्षेत्रमा बस्नेहरूलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। नेपालका वीर योद्धा अमरसिंह थापाको 210औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। राष्ट्रको स्वाधीनता र सुरक्षाका लागि महत्वपूर्ण योगदान दिएका थापाको सम्झनामा श्रद्धाञ्जली अर्पण गरिएको छ। नेपाल अंग्रेज युद्धका क्रममा देखाएको वीरता र नेतृत्व क्षमताका कारण अमरसिंह थापाले नेपाली इतिहासमा विशिष्ट स्थान बनाएका छन्। स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागीहरूले राखेको धारणा आजको हामीलाई भन्नु छमा।
पृथ्वीनारायण शाहका उत्तराधिकारी, विशेष गरेर उनकी बुहारी राजेन्द्र लक्ष्मी र कान्छा छोरा बहादुर शाह, तिनीहरूलाई साथ दिने अमरसिंह थापा जस्ता वीरहरूले गर्दा चलन त हाम्रो टिस्टादेखि लिएर काँगडासम्म अथवा सप्तसम्म भन्ने चलन छ, तर सम्पूर्ण काँगडा राज्यलाई पनि आफूभित्र अन्तर्भूत गरेर जितेर काँगडाको एउटा प्रसिद्ध किल्ला, जुन किल्लालाई जित्न मुगल बादशाहहरूलाई पनि हम्मे हम्मे परेको थियो, नेपालीहरू अमरसिंह थापाको नेतृत्वमा चम्बासम्म पुगे, अर्थात् रावी नदीको किनारसम्म पुगे।
ती बडाकाजी अमरसिंह थापा जसले पन्जाबका महाराज रणजित सिंहले 1000 सुनका असर्फी काजी रामदास थापाको बिहेमा पठाउँदाखेरि आफ्ना छोरा सोझै त्यो ढुकुटीमा जम्मा गरिदिनु भयो। अहिले त त्यो नानक असर्फी 1000 त दसौँ करोड होला दाइजोमा आएको। जे जति पाए अमरसिंह थापाले दानमा दिए, चाहे त्यो गङ्गोत्री, चाहे कामरूप कामाख्या, चाहे बैद्यनाथ धाम डोटी, तनहुँदेखि लमजुङदेखि लिएर सारा हरेक क्षेत्रमा अमरसिंहले दान मात्रै दिए, त्याग मात्रै देखाए, नेपाल आमाको लागि प्राण त्यागे।
यदि त्यो बेला 1838मा सिरान्चोकको लडाइँ चौबिसे राज्यहरू पाल्पा, कास्की, लमजुङ जस्ता पश्चिमका राज्यहरूलाई यदि अमरसिंह थापाले त्यो लडाइँ युद्ध जित्न नसकेको भएको भएदेखि आजको नेपालको इतिहासको सिमाना परिवर्तन हुन सक्थ्यो या यही सिमानामा रहन सक्थ्यो कि सक्थेन, त्यो पनि एउटा इतिहासमा बाँकी नै छ।
उहाँ बाल्य अवस्थामा रहँदाखेरि बडा महाराज धीराज पृथ्वीनारायण शाहले उहाँलाई गोद लिएर उहाँको संरक्षण गर्दै अगाडि बढाउनु भयो र उहाँ 11 वर्षको उमेरदेखि मकवानपुर गढी हुँदै सिन्धुली गढीसम्म प्रत्यक्ष लडाइँमा सहभागी नभए पनि उहाँले चाहिँ हात हतियार बोकेर समेत पनि युद्धमा सहभागी हुनुभयो। र त्यस्तो योद्धा जसले चाहिँ नि नेपालको चाहिँ नि सीमा रक्षाको लागि, नेपालमा चाहिँ नि एकीकरणको लागि आफ्नो प्राण उत्सर्ग गर्ने एक मात्र चाहिँ नि योद्धाको रूपमा अमरसिंह थापालाई लिन सकिन्छ। उहाँ एकदम साहसिक व्यक्ति मात्र होइन, उहाँ उद्देश्य प्राप्तिको लागि अग्रमोर्चामा हुने र चाहिँ जीवनभर कहिले पनि नथाक्ने व्यक्तिको रूपमा पनि उहाँ हुनुहुन्थ्यो।
1820मा धुलीखेलको पहिला लडाइँ लडेका छन्। 13 वर्षमा बुढाकाजी अमरसिंह थापाले म प्राण दिन्छु। 26 सालको तपाईँको भक्तपुरको लडाइँबाट होइन। त्यसपछि 1830 सालमा पृथ्वीनारायण शाहले तपाईँको चाहिँ यो 1830 को भदौमा मुख्तियार बक्सी अभिमान सिंह बस्नेतको कमान्डमा पूर्व दुधकोशी पूर्वको तपाईँको एकीकरणमा पठाउँदाखेरि सरदार पार्थ भण्डारी, सरदार रामकृष्ण कुँवर, जेठा बुढा अमरसिंह थापा, त्यसपछि अमरसिंह थापा, सुबेदार शिवे खत्री, सुबेदार रणसु खत्री, सुबेदार दलपति लामा, सुबेदार देवे लामा लगायतले तपाईँको दुधकोसी काटेर साइड गरेर हामी सिक्किमको टिस्टा नदीसम्म पुगेका छौँ।
अबको पालो एभी न्युज एट बिजनेस। एलपी ग्यासको अभाव देखिएपछि नेपाल आयल निगमले टेको स्थित कार्यालयबाट ग्यास बिक्री वितरण सुरु गरेको छ। 14.2 केजीको ग्यास सिलिन्डरको बिक्री वितरणको सुरुवात गरेसँगै ग्यासको अभाव देखिएपछि निगमले शनिबारदेखि निगमको टेको स्थित कार्यालयबाट ग्यास बिक्री सुरु गरेको हो। काठमाडौँ उपत्यकामा बजारीकरण गर्ने केही ग्यास उद्योगहरूको ग्यासको उच्च मागलाई मध्यनजर गर्दै नेपाल ग्यास, एभरेस्ट ग्यास, सुगम ग्यास तथा श्रीराम ग्यासका सिलिन्डरहरू बिक्री वितरण गर्ने व्यवस्था मिलाएको निगमले जनाएको छ। निगमको कार्यालयबाट पनि बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म उद्योग मार्फत सिधै ग्यास बिक्री वितरणको व्यवस्था मिलाइएको छ। निगमले बिक्री सुरु गरेसँगै उपभोक्ताहरू ग्यास लिन टेकु पुगेका छन्। त्यस्तै निगमले ग्यास अभाव भन्ने उपभोक्ताबाट गुनासो आइरहेकोले सम्पूर्ण ग्यास उद्योगीहरूलाई बजारमा ग्यासको सहज आपूर्तिको व्यवस्था मिलाउन निर्देशन समेत दिएको छ। दैनिक रूपमा माग अनुसारको ग्यासको आपूर्ति भइरहेको निगमले जनाएको छ। निगमले ग्यास सहज रूपमा नपाए तत्काल निगमको हटलाइनमा सम्पर्क गर्न उपभोक्तालाई आग्रह गरेको छ। निगमले उपभोक्तालाई अनावश्यक रूपमा ग्यास भण्डारण नगरी आवश्यकता अनुसार मात्र खरिद गर्न पनि आग्रह गरेको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदूर आन्दोलनले सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध संघर्ष समिति भएको सहमति मान्य नहुने जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले 5 वर्षदेखि निरन्तर आन्दोलनरत पीडितहरूलाई झुक्याएर अर्को समूहले आफू अनुकूल सरकारसँग सम्झौता गरेको आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदूर आन्दोलन केन्द्रीय समितिका इन्चार्ज सुरेश घिमिरेले देशभर 60 लाख लघुवित्त पीडितहरू रहेको र सबै सो सम्झौता विरुद्धमा रहेको जिकिर गरे। अधिकांश पीडितहरू अझै पनि संघर्षको मैदानमा रहेको बताउँदै घिमिरेले पीडित विरोधी प्रतिवेदनलाई आधार मानेर भएको सहमति स्वीकार्य नहुने स्पष्ट पारे।
जनमुखी मौद्रिक नीति, सहुलियतपूर्ण ऋण, धितो लिलामी रोक, कालो सूची खारेजी, ऋणको अधिकारलाई मौलिक हकको रूपमा रूपान्तर रूपमा सुनिश्चित गर्न निम्न मागहरू प्रस्तुत गर्दछौँ। नम्बर 1, लघुवित्त तथा लघुवित्तीय संस्था खारेज गरी अन्यायपूर्ण ऋण निर्माण गर्नुपर्ने। 2, लघुवित्तीय संस्था र बैंक वित्तीय संस्थाहरूले कालो सूचीको व्यवस्था खारेज गर्नुपर्ने। 3, जनमुखी मौद्रिक नीति र सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्ने। 4, उच्चस्तरीय वित्तीय सुशासन तथा न्यायिक आयोग गठन गरी वित्तीय क्षेत्रमा भएका वित्तीय शोषणका समस्याहरू समाधान गर्नुपर्ने।
उनीहरूले लघुवित्त वित्तीय संस्था खारेज गरी अन्यायपूर्ण ऋण मिनाहा गर्नुपर्ने लगायतका 14 बुँदे माग अघि सारेका छन्। अब पालो कृषि खबरको। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले चिया तथा कफी क्षेत्रको सुधारका लागि कार्यदल गठन गर्ने निर्णय गरेकी छन्। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अध्यक्ष समेत रहेकी मन्त्री चौधरीले किर्तिपुर स्थित राष्ट्रिय चिया तथा कफी विकास बोर्डको केन्द्रीय कार्यालयमा बोर्डको पदाधिकारीसँगको छलफलका क्रममा कार्यदल गठन गर्ने निर्णय गरेकी हुन्। बैठकमा नेपालमा चिया तथा कफी क्षेत्रको उत्पादन, प्रशोधन, बजारीकरण तथा समग्र प्रवर्धनका लागि आवश्यक नीतिगत तथा संस्थागत सुधारका विषयमा छलफल भएको थियो। मन्त्री चौधरीले चिया तथा कफी क्षेत्रलाई थप प्रतिस्पर्धी, व्यवसायमुखी तथा किसान मैत्री बनाउने दिशामा बोर्डले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिइन्। उनले चिया तथा कफी क्षेत्रको आगामी कार्यदिशा तथा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको पुनः संरचनाको मोडालिटीलाई अन्तिम रूप दिई 2 हप्ताभित्र प्रतिवेदन पेश गर्न पर्ने बोर्डलाई निर्देशन दिएकी छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। विश्व फुटबल महासंघ फिफाको निलम्बनका कारण नेपाल साफ च्याम्पियनसिप 2026बाट बाहिरिने अवस्थामा पुगेको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले सार्वजनिक गरेको समूह विभाजनमा नेपाललाई समावेश गरिएको छैन। आगामी नोभेम्बर 4 देखि 17 सम्म बंगलादेशमा हुने प्रतियोगितामा नेपालको सहभागिता फिफाले अखिल नेपाल फुटबल संघ एन्फामाथि लगाइएको निलम्बनका कारण अन्यलमा परेको हो। फिफाले गत जुन 25मा एन्फालाई निलम्बन गरेपछि नेपाल कुनै पनि अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा सहभागी हुन अयोग्य बनेको छ। यही कारण साफले प्रारम्भिक समूह विभाजनमा नेपाललाई समावेश नगरेको हो। सार्वजनिक ड्र अनुसार आयोजक बंगलादेश, श्रीलंका र भुटान समूह एमा रहेका छन् भने साबिक विजेता भारत, मालदिप्स र पाकिस्तान समूह बीमा परेका छन्। यद्यपि साफले प्रतियोगिता सुरु हुनुअघि फिफाको निलम्बन फुकुवा भए नेपाललाई समूह एमा समावेश गरिने सम्भावना खुला रहेको जनाएको छ। निलम्बन कायम रहे नेपाल आफ्नो इतिहासमै पहिलो पटक साफ च्याम्पियनसिपबाट बाहिर रहनेछ। नेपाली कंग्रेसका भातृ संस्थाहरूले संयुक्त रूपमा काठमाडौँमा सद्भाव र्याली निकालेका छन्। जातीय, धार्मिक सहिष्णुता र शान्तिका लागि भन्दै कंग्रेसका भातृ संस्थाहरूले शनिबार काठमाडौँको प्रदर्शनी मार्गमा सद्भाव र्याली निकालेका हुन्। उनीहरूले शान्तिको आह्वान गर्दै सरोकारवाला निकायलाई जिम्मेवार हुन आग्रह समेत गरेका छन्। कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयको भवनको छतबाट हाम फालेर गम्भीर घाइते बनेका 23 वर्षीय उत्तम कार्कीको उपचारका क्रममा मृत्यु भएको छ। कार्कीको उपचारका क्रममा धनगढीको माया मेट्रो अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। बेदकोट नगरपालिका 4 निवासी कार्की बीएचएमको प्रवेश परीक्षा दिन विश्वविद्यालय पुगेका थिए। नवलपरासी पश्चिमको सुनवल नगरपालिका 6 मा माछा मार्ने क्रममा करेन्ट लागेर एक पुरुषको मृत्यु भएको छ। आज दिउँसो सुनवल 6 विसासय बस्ने 33 वर्षीय मोहम्मद फिराद मियाको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशका सुरक्षा निकायका प्रमुखहरूसँग समसामयिक सुरक्षा अवस्था, सामाजिक सद्भाव तथा मनसुनजन्य विपद व्यवस्थापनका विषयमा उच्च स्तरीय छलफल गरेका छन्। बैठकले सुनसरी, सिराहा लगायतका क्षेत्रमा देखिएको सामाजिक तथा धार्मिक द्वन्द्वको प्रभाव सुदूरपश्चिममा पनि पर्न सक्ने जोखिमप्रति सचेत रहँदै सामाजिक सद्भाव कायम राख्न सार्वजनिक अपील गरेका हुन्। सर्वोच्च अदालतले 20 जना जिल्ला न्यायाधीशको काज सरुवा गरेको छ। प्रधान न्यायाधीश मनोज कुमार शर्माको निर्णय अनुसार विभिन्न जिल्ला अदालतमा कार्यरत न्यायाधीशहरूलाई काजमा खटाउने व्यवस्था मिलाइएको हो। अदालतको काम कारबाहीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन आवश्यकता अनुसार प्रधान न्यायाधीशले जिल्ला न्यायाधीशलाई काजमा जिम्मेवारी तोक्न सक्ने कानूनी व्यवस्था रहेको छ।
खास।
गत 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव रह्यो। आज राति देशभर सामान्यतया बदलिरहनेछ। हिमाली पहाडी तथा तराईका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा हुन सक्ने भएकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्यूज खबर यति नै। यी लगायत एभी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।
AB News at